सञ्चार जगतकै पहिलो अनुभव, मेरो जीवनको पहिलो सुरुवात, मेरो परिचय, मेरो आवाज। आदरणीय श्रोता, अहिले तपाईँ सुन्दै हुनुहुन्छ नेपालबाट प्रसारित अनलाइन रेडियो स्टेसन रेडियो derby.
नमस्कार। सञ्चार जगतकै पहिलो अनुभव, मेरो जीवनको पहिलो सुरुवात, मेरो परिचय, मेरो आवाज। रेडियो डर्बी अनलाइनको डर्बी खबरमा यहाँलाई स्वागत छ। म आइती तामाङ। तपाईँ रेडियो डर्बी अनलाइन www.derbykhabar.com लगन गरी विश्वभर सुन्न सक्नुहुन्छ। डर्बी खबर सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। बलात्कार घटनाको अनुसन्धानमा गम्भीर हुन आइजिपीलाई गृहमन्त्रीको निर्देशन, मिलापत्र गराउन खोज्नेलाई कारवाही गर्न आदेश। नेपालमा हिन्दू राष्ट्र राजनीतिक रूपमा पुनः स्थापना गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष कमल थापाको भनाई। बेलायतका व्यवसायीलाई नेपालमा लगानी गर्न प्रचण्डको आग्रह, लगानी गर्न बेलायत इच्छुक रहेको भनाई। एक गाउँपालिकाबाट अर्को गाउँपालिकामा प्रवेश गर्ने सवारीलाई पड्के कर लगाउँदै केही स्थानीय तह। मेक्सिकोमा टेलिभिजन पत्रकारको गोली हानी हत्या, यसै वर्ष मात्र 8 पत्रकार मारिए। र एसिया कप छनौटमा नेपाल युएससँग 79 रनले पराजित। अब डर्बी खबर विस्तारमा। गृहमन्त्री रामबहादुर थापा बादलले महिला हिंसा र बलात्कारको घटनाको अनुसन्धानमा गम्भीर हुन प्रहरी महानिरीक्षक सुर्वेन्द्र खनाललाई निर्देशन दिएका छन्। बिहिबार गृह मन्त्रालयमा बोलाएर उनले खनाललाई महिला हिंसा र बलात्कारको घटनाको उजुरीमा लापरवाही नगरी गम्भीरतापूर्वक कारवाही गर्न निर्देशन दिएका गृहमन्त्रीको सचिवालयले जनाएको छ। गृहमन्त्री थापाले पछिल्लो समय महिला हिंसा र बलात्कारका घटनाप्रति ध्यान आकर्षण भएको भन्दै त्यस्ता घटना रोक्नका लागि विशेष योजना बनाउन पनि प्रहरीलाई निर्देशन दिएका छन्। बलात्कारका घटना न्यूनीकरणका लागि देशव्यापी रूपमा अभिभावकदेखि बालबालिकासम्मलाई सचेतनामूलक कार्यक्रम र जागरण अभियान सञ्चालन गर्नुपर्ने गृहमन्त्री थापाले बताए। गृहमन्त्री थापाले यस्ता घटनामा मिलापत्र गराउन खोज्नु पनि अपराध भएको भन्दै काहीँ कतै त्यस्तो भएको भए त्यस्ता घटनामा संलग्न प्रहरीलाई पनि कारबाहीको दायरामा ल्याउन महानिरीक्षक खनाललाई निर्देशन दिएका छन्। छलफलमा गृहमन्त्री थापाले कञ्चनपुरकी निर्मला पन्तको मृत्युको घटनाको सत्य तथ्य बाहिर ल्याउनका लागि गठित छानबिन समितिलाई सहयोग पुग्ने गरी सबै पक्षले काम गर्नुपर्ने बताएका छन्। सिन्धुलीमा पछिल्लो समय सम्बन्ध विच्छेदका घटनामा वृद्धि भएको छ। जिल्लामा सम्बन्ध विच्छेदका घटना बढ्दै जानुमा आधुनिक जीवनशैलीको नक्कल र वैदेशिक रोजगारी मुख्य कारक बनेको जिल्ला अदालत सिन्धुलीले जनाएको छ। जिल्ला अदालतमा आएका मुद्दाहरूमध्ये वैदेशिक रोजगारीमा जाने परिवारमा बढी सम्बन्ध विच्छेदको समस्या देखिएको जिल्ला अदालत सिन्धुलीका तहसिल शाखा प्रमुख हरिकुमार श्रेष्ठले बताए। आधुनिक जीवनशैलीको नक्कल, देखासिकी, सामाजिक सञ्जालको दुरुपयोग जस्ता कारणले पनि सम्बन्ध विच्छेदका घटनामा वृद्धि भएको उनको भनाइ छ। जिल्ला अदालत सिन्धुलीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074 र 75मा सम्बन्ध विच्छेदका 94वटा मुद्दा दर्ता भएको छ। अदालतमा दर्ता भएको 94 मुद्दामध्ये 78वटा मुद्दाको फैसला भइसकेको तहसिल शाखा प्रमुख श्रेष्ठले बताए। 16वटा मुद्दा भने विचाराधीन अवस्थामा रहेको उनको भनाइ छ। अदालतको तथ्याङ्कलाई आधार मान्दा जिल्लामा प्रत्येक वर्ष सम्बन्ध विच्छेदका मुद्दामा बढ्दो रूप रहेको छ। आर्थिक वर्ष 2073-74मा सम्बन्ध विच्छेदका 74वटा मुद्दा दर्ता भएकामा 2074 र 75मा बढेर 94 पुगेको हो। आर्थिक वर्ष 72 र 73मा भने जम्मा 29वटा सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएका थिए। जिल्लामा हरेक वर्ष सम्बन्ध विच्छेदका मुद्दा बढिरहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले नेपालमा राजनीतिक रूपमा हिन्दू राष्ट्र पुनर्स्थापना हुने बताएका छन्। देश नम्बर 1 स्तरीय हिन्दू राष्ट्र पुनर्स्थापना राष्ट्रिय जागरण अभियानको विराटनगरमा शुभारम्भ गर्दै अध्यक्ष थापाले भने, हिजो पनि हिन्दू राष्ट्र थियो, आज पनि छ र भोलि पनि रहनेछ। कार्यक्रममा उनले राजनीतिक क्रान्ति तथा आन्दोलनले नभई केही दलका नेताहरूले व्यक्तिगत स्वार्थ सिद्ध गर्न रातारात हिन्दू राष्ट्र हटाएर धर्मनिरपेक्ष बनाएको आरोप लगाएको छ। राजनीतिक रूपबाट भएको परिवर्तनलाई राजनीतिक रूपबाटै पुनर्स्थापित गराउन राप्रपाले हिन्दू राष्ट्रको एजेन्डा बोकेको उनको भनाइ थियो। हिन्दू राष्ट्र र सनातन धर्म नेपालीको पहिचान, एकताको आधार तथा राष्ट्रिय अस्तित्वको आधार स्तम्भ भएकोले नेपाली बीचको एकतालाई बलियो बनाउन हिन्दू राष्ट्र अपरिहार्य भएको उनको भनाइ थियो। केन्द्रबाट सुरु भएको हिन्दू राष्ट्र पुनर्स्थापना जनजागरण अभियान प्रदेश जिल्ला हुँदै 773वटा स्थानीय निकायमा सञ्चालन हुने उनले बताए। वैदिक मूल्य र मान्यता अनुसार राज्य चलाउन पर्दछ भन्ने मान्यताका साथ राप्रपाले विदेशीवादको सट्टा राष्ट्रवाद र समर्थनलाई दर्शन मानेर नै हिन्दू राष्ट्र पुनर्स्थापनाको आन्दोलन सुरु गरेको बताउँदै अध्यक्ष थापाले यो आन्दोलनलाई साथ दिएर सफल बनाउन सम्पूर्ण नेपालीहरूमा आग्रह गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बेलायतका लगानीकर्तालाई नेपालमा लगानीका लागि आग्रह गरेका छन्। बेलायती सरकारको दक्षिण एसिया विभाग निर्देशक ग्यारेथ बेलीसँग आफ्नो निवास खुमलटारमा भएको भेटमा प्रचण्डले राजनीतिक परिवर्तनपछि नेपालमा आर्थिक समृद्धिको लहर आएको र राजनीतिक स्थायित्व कायम भएको बताउँदै नेपालमा जलविद्युतको प्रचुर सम्भावना भएको स्पष्ट गरिएको छ। भेटको अवसरमा प्रमुख बेलीले विश्वभरिमा सबैभन्दा प्रिय देश नेपाल भएको बताउँदै यहाँ लगानी गर्न बेलायती लगानीकर्तालाई इच्छुक रहेको जानकारी दिए। उनले नेपाल सरकारलाई आफूहरूको पूर्ण समर्थन रहेको बताउँदै देशको विकास यो सरकारले नै गर्नेमा आफूहरू ढुक्क रहेको स्पष्ट गरेका थिए। प्रमुख बेलीले अध्यक्ष दाहाललाई नेपालको अत्यन्त लोकप्रिय नेताको संज्ञा दिँदै शान्ति प्रक्रियादेखि वर्तमान स्थिर सरकारसम्म विकसित राजनीतिक घटनाक्रमबारे जिज्ञासा राखेको अध्यक्ष दाहालको सचिवालयले जनाएको छ। प्रहरीले लागु औषध सहित एक महिलालाई पक्राउ परेको छ। गोर्खा नगरपालिका 11 स्थित 11 किलो बस्ने 37 वर्षीय तुलमाया तामाङलाई पसलभित्र लुकाई छिपाई राखेको अवस्थामा लागु औषध सहित बुधबार प्रहरीले पक्राउ गरेको हो। गत साउन 3 गते लागु औषध मुद्दामा ट्रामाडोल 300 थान ट्याब्लेटसहित पक्राउ परी अनुसन्धानका क्रममा रहेको प्रतिवादी रोनिसा तामाङ, सोनाम गुरुङ र सुजन गुरुङको बयानका आधारमा पसल खन तलासी गर्दा लुकी छिपी राखिएको लागु औषध सहित तामाङ पक्राउ परेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। तामाङको साथबाट स्याम्पो नामक अवैध औषधि 2100 ट्याब्लेट बरामद गरिएको प्रहरी नायब उपरीक्षक श्याम अर्यालले बताए। तामाङलाई पक्राउ गरी लागु औषध मुद्दामा तनहुँ जिल्ला अदालत उपस्थित गराई म्याद थप गरी थप अनुसन्धान भइरहेको छ। दोलखाको भीमेश्वर नगरपालिका 9 लाखुरी डाँडा स्थित हलहलेका 58 वर्षीय कान्छा तामाङको नयाँ घर बनेको 4 महिना भएको छ। दाताको सहयोगमा जेठमा घर निर्माण सकिएपछि उनी कटेरोबाट सर्ने सुरसार गर्दै थिए। वर्षा सुरु दैनिक परेको पानी घरभित्रै जम्न थालेपछि नयाँ घरमा सर्न आतुर भएका कान्छा र उनको परिवार कटरेको बसाई लम्बिने चिन्ताले दुखित भएको छ। सहयोगले बनेको सुविधा सम्पन्न घरमा बस्न पाइने सपना देखेका लाखुरी डाँडाका हलहले र दोबाटो फुलबारीका बस्तीका 107 घर परिवारको सपना अहिले यसै नै भताभुङ्ग भएको छ। उनीहरूको बास कटेरमै छ। प्राविधिकले ती घर प्रयोगमा आउन नसक्ने बताएका छन्। गण्डकी प्रदेशका केही स्थानीय तहले डोकोमा बोकेर व्यापार गर्नेदेखि एक गाउँपालिकाबाट अर्को गाउँपालिकामा प्रवेश गर्ने सवारीलाई पड्के कर लगाउने गरेका छन्। स्याङ्जाको फेदी खोला गाउँपालिकाले डोकोमा सुन्तला र साग बेच्नेलाई प्रति डोको 10 रुपियाँ कर लिने निर्णय गरेको छ। गाडीमा घुमाएर र फेन्सी खाद्यान्न बेच्नेलाई प्रतिपटक 10 रुपियाँ कर लिने निर्णय भएको फेदी खोला गाउँपालिकाकी सहलेखापाल पुष्प पौडेलले बताइन्। गण्डकी प्रदेशभित्र अस्वाभाविक तवरले कर बढेको गुनासो आएको स्थानीय तहका प्रतिनिधिसँग सङ्घीय मामिला तथा मन्त्रालय प्रशासन मन्त्रालय बुधबार गरेको छलफलमा फेदीखोला गाउँपालिकाकी पुष्प गौतमले यसो जानकारी गराइन्। फेदीखोलामा सवारी पड्केका ठूलो बसहरूको प्रतिपटक 300 तिर्नुपर्ने नियम रहेको छ। प्रदेशका मादी, अन्नपूर्ण, रूपा, माछापुच्छ्रे, कुस्मा, बन्दीपुर लगायतका स्थानीय तहले त्यहाँ प्रवेश गर्ने दुई पाङ्ग्रेदेखि ठूला सवारीमा पड्के कर लगाउने गरेको बुधबारको कार्यक्रममा जानकारी गराएको छ। नियमअनुसार उनीहरूले पड्के कर लिने पाउँदैनन्। तनहुँको ब्यास नगरपालिकामा भने प्रदेश र सङ्घको दुई थरी नियमले दोधार परेको छ। मेक्सिको कानकुन सहरमा बुधबार एकजना टेलिभिजन पत्रकारको गोली हानी हत्या गरिएको छ। सञ्चार माध्यमका लागि कुख्यात मानिएको मेक्सिकोमा सन् 2018 को 8 महिनाभित्रै 8 जना पत्रकारको हत्या भएको छ। जाभियर एनरिक रोड्रिगेज भाल्डेर नामका ती पत्रकार क्यानल 10 नामक टेलिभिजनमा क्यामेराम्यान र संवाददाताको रूपमा काम गर्दथे। टेलिभिजन स्टेसनले पत्रकार एनरिकको मृत्यु भएको पुष्टि गरिएको जनाएको छ। क्वान्टिना राज्यको सरकारले पत्रकार एनरिक सहित अर्को व्यक्तिको पनि गोली हानी हत्या गरिएको जनाएको छ। कानल 10 टेलिभिजन स्टेसनले एनरिकले खास गरी दृश्य छायाङ्कनको काम गरे पनि कतिपय राजनीतिक विषयमा अन्तर्वार्ता लिने गरेको जनाएको छ। राज्य सरकारले पत्रकारको हत्या उनको पत्रकारिता कार्यसँग जोडिएको प्रमाण तत्काल नपाएको बताउँदै घटनाको बारेमा अनुसन्धान सुरु भइसकेको जनाएको छ। 2 महिनाको अवधिभित्रै क्वान्टिनामा मारेका पत्रकारमा एनरिक तेस्रो हुन्। यसअघि जुलाई महिनामा प्लाये न्युजका प्रधान सम्पादक रुबेन पाटको प्लाये डेल कार्मेनमा गोली हानी हत्या भएको थियो। यसै वर्ष जुन 29मा क्वान्टिनाको दक्षिण मायन आदिवासी गाउँमा जोमे ग्वाडलुप जानको गोली हानी हत्या गरिएको थियो। उनी पनि प्लाये न्युज अखबारमा संवाददाताको रूपमा कार्यरत थिए। गत वर्ष मेक्सिकोमा 11 जना पत्रकार मारिएका छन्। एसिया कप छनौटमा नेपालले दोस्रो हार बेहोरेको छ। बिहिबारको खेलमा नेपालले युएससँग 79 रनले हार बेहोरेको हो। नेपालको लागि ओपनिङ ब्याट्सम्यान सुभाष खकुरेले 50 रन, दिपेन्द्र सिंह एरीले 40 रन र सोमपाल कामीले not out 27 रनको योगदान दिए पनि अन्य ब्याट्सम्यान भने चल्न सकेनन्। बलिङतर्फ नेपालको लागि सन्दीप लामिछानेले सिंगल 4 विकेट लिएका थिए भने बसन्त रेग्मी र सोमपाल कामीले 2-2 विकेट लिएका थिए। युएका लागि अहमद राजाले 4 र मोहम्मद नबिदले महत्त्वपूर्ण 3 विकेट लिए भने ब्याटिङमा चिराग सुरी 91 रन, रमिज सहजाद 39 र अनाद मुफ्ती 46 बटुल्दा नेपालले 277 रनको चुनौती दिएका थिए। एसिया कपमा यसअघि नेपालले ओमनसँग 7 विकेटले पराजित भएको थियो। डर्बी खबरको अन्त्यमा मुख्य मुख्य खबरको शीर्षकहरू पुनः एकपटक। बलात्कार घटनाको अनुसन्धानमा गम्भीर हुन आइजिपीलाई गृहमन्त्रीको निर्देशन, मिलापत्र गराउन खोज्नेलाई कारबाही गर्न आदेश। नेपालमा हिन्दू राष्ट्र राजनीतिक रूपमा पुनर्स्थापना गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको भनाई। बेलायतका व्यवसायीले नेपालमा लगानी गर्न प्रचण्डको आग्रह, लगानी गर्न बेलायत इच्छुक रहेको भनाई। एक गाउँपालिकाबाट अर्को गाउँपालिकामा प्रवेश गर्ने सवारीलाई पड्के कर लगाउँदै केही स्थानीय तह। मेक्सिकोमा टेलिभिजन पत्रकारको गोली हानी हत्या, यसै वर्ष मात्र 8 पत्रकार मारिए। र एसिया कप छनौटमा नेपाल युएससँग 79 रनले पराजित। हवस् त, डर्बी खबर अहिलेलाई यति नै। अर्को डर्बी खबरको साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिमा साथ दिनुहुने प्राविधिक साथीसँगै माइती तामाङ बिदा हुन्छौँ। सुन्दै गर्नुहोला संचार जगतकै पहिलो अनुभव, मेरो जीवनको पहिलो सुरुवात, मेरो परिचय, मेरो आवाज, रेडियो डर्बी अनलाइन। नमस्कार।
सञ्चार जगतकै पहिलो अनुभव, मेरो जीवनको पहिलो सुरुवात, मेरो परिचय, मेरो आवाज। आदरणीय श्रोता, अहिले तपाईँ सुन्दै हुनुहुन्छ नेपालबाट प्रसारित online radio station Radio Derby.